मैले यसलाई यता र उता भनेर बुझाएको छैन। यो नेकपाको बैठक हो, नेकपाको बैठकमा सरिक भएको छु। त्यसैले नेकपाका बैठकहरू अहिले पनि आधिकारिक रूपमा यता र उता भनेर कुनै आधिकारिकता ग्रहण नगरिसकेको अवस्थामा म आज नेकपाको बैठकमा उपस्थित भएको छु। त्यसैले हिजो कुनै बेला नेकपाको बैठकमा म उपस्थित थिइनँ होला, उपस्थित हुन सकिनँ होला र आज उपस्थित भएको छु। नेकपाको बैठक चाहिँ अब डाकिएको छ। अब मैले सुनेको छु दुईतिरै ढाकिएको भन्ने बुझ्छु। त्यसैले अब यो तानातानको परिस्थिति जसरी सिर्जना भयो यसमा को कता लाग्यो भनेर गणना गर्ने कुरा भन्दा पनि राजनीतिक रूपले यसको अर्थ बुझ्नु पर्दछ र राजनीतिक रूपले नै यसलाई चाहिँ विश्लेषण गरेर अगाडि बढ्नु जरुरी छ। त्यसो भएको कारणले व्यक्ति कता केता यता वा उता भनेर हामीले व्याख्या गर्नु हुँदैन।
जुन बेला दुवैतिर बैठक बोलाइयो त्यति बेला तपाईँ उताको बैठकमा हुनुहुन्थ्यो, त्यहाँ जानुको चाहिँ केही अर्थ थियो, केही कारण थियो?
अब केही अर्थहरू त होलान्, किनभने तपाईँको चाहिँ राजनीतिक रूपमा त्यसका केही परिणामहरू पनि आउलान् होइन। केही परिणाम, केही इस्युहरू, केही चाहिँ वास्तवमा राष्ट्रिय मुद्दाहरू, यी मुद्दाहरूमा कतिपय कुराहरूमा एकताबद्ध हुन सकिन्छ, कतिपय कुराहरूमा सरकारबाट गरिने कतिपय राष्ट्रका इस्युहरूमा चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने मेरो विश्वास छ।
लामो समयदेखि तपाईँ के अरे वरिष्ठ नेता माधव नेपाल समूह वा उहाँसँग नजिक हुनुहुन्थ्यो पहिले पनि, एमाले हुँदाखेरि पनि उहाँसँग बढी नजिक भएको हामीले पाउँथ्यौँ तपाईँलाई। र त्यसपछि एक्कासी तपाईँ बालुवाटारतिर वा प्रधानमन्त्री केपी शर्मा ओलीकोतिर देखिँदाखेरि धेरै मान्छेले आश्चर्य प्रकट गरे। त्यो आश्चर्य प्रकट गराउने चिज चाहिँ के थियो हामीले जान्न खोजेको थियो?
अब बैठक त चलिरहेकै छ, त्यसैले चलिरहेको बैठकहरूमा उपस्थित भइरहेको हो। त्यसैले यो चाहिँ म फेरि पनि भन्न चाहन्छु, यता र उता भनेर लेबल लाउनु जरुरी छैन कि म नेपाल कम्युनिस्ट पार्टी नेकपाका बैठकहरूमा सरिक भइरहेको हो। ती बैठकहरू चाहिँ अब कहाँ बैठक बसे, कसको अध्यक्षतामा बसे, त्यो तपाईँहरूले खोज्ने विषय हो। तर पनि म कम्युनिस्ट पार्टीकै बैठकमा सरिक हो।
धेरैको आरोप के छ भने दाइलाई सत्ता र शक्तिले तान्यो, किनभने अहिले सत्ता त्यहाँ छ र शक्ति पनि त्यहीँ छ।
अब त्यसो भए अब तपाईँहरूले प्रमाणित गरिदिनुहोस् कि म अब सम्माननीय प्रधानमन्त्रीले दिएको कुनै पद वा कुनै सत्ता, कुनै शक्ति प्राप्त गरेर बसिरहेको हुन्थ्यो होला नि, त्यस्तो त छैन। त्यसैले अब उहाँहरू हाम्रा आदरणीय नेताहरू हुन्। उहाँहरू बिचमा रहेका हिजोका विगतका असमझदारीले हामी यो दुर्गति हामीले बेहोरिरहेका छौँ। त्यसैले यस्तो स्थिति नहोस् भनेर हामी धेरै सचेततापूर्वक लाग्यौँ पनि, तर पनि हाम्रा प्रयासहरू सफल हुन सकेन। त्यसो भएको कारणले आज हामी बैठक यता र उता भनिरहेका छौँ। त्यसले यस्तो स्थिति, यस्तो दुर्गति नहोस् भन्ने रूपमा हामी सबै सचेत छौँ, हामी सबै कार्यकर्ताहरू त्यो चिन्तित थियौँ। त्यसैले यो चिन्ता जाहेर गरिरहँदाखेरि कतिपय सन्दर्भमा आयोजित बैठकहरू अहिले औपचारिक रूपमा कुनै नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनको कुनै घोषणा भएको छैन। त्यसो भएको कारणले हामीलाई लाग्छ ती सबै बैठकहरू नेकपाकै बैठकहरू चलिरहेका छन् र ती बैठकहरूलाई समायोजन गर्न सकिन्छ।
जस्तो तपाईँ अस्ति त्यहाँ हुनुहुन्थ्यो, आज यहाँ हुनुहुन्छ, अर्थात् अब त दुईतिर बस्नुपर्ने, नेकपाको बैठक दुईतिर बस्नुपर्ने अवस्था छ। आम जनले के बुझिसक्यो भने नेकपा विभाजित भइसक्यो। अब यो परिस्थितिमा एउटा सिङ्गो पार्टी नेकपा, दुई तिहाई नजिकको बहुमत भएको सरकार, यी यावत चिजहरूबाट आज नेकपा कार्यकर्ता, आम जनता यो निराशामा परिणतमा पुग्नुमा कसै न कसैको बढी दोष त होला।
छ।
आज तपाईँ भइरहेका ठाउँका शीर्ष नेताहरूको बढी दोष हो कि वा हिजो तपाईँ हुनुहुन्थ्यो त्यो ठाउँका शीर्ष नेताहरूको बढी दोष?
अब फर्स्ट म्यान हुनुको नाताले, पार्टी अध्यक्षको हुनु नाताले, प्रधानमन्त्री हुनुको नाताले बढी जिम्मेवारी उहाँले नै लिनुपर्छ। किनभने उहाँले कतिपय स्टेपहरू नचाल्दाखेरि अब स्टेप सायद यो तहमा पुग्दैन थियो होला भन्ने हामीलाई लाग्छ। त्यसो भएले त्यो तहमा पुग्नको लागि अरू कारक थिएनन् त भन्दा त्यो पनि होइन, अरू पनि कारकहरू छन्। त्यसैले यी सबै कुराको गम्भीर समीक्षा गरेर यस्तो स्थिति आउनुमा कसरी यो स्थितिबाट चाहिँ मुक्त हुने त भन्ने कुराको बारेमा समीक्षा जरुरी छ।
सुरुमा चाहिँ को बढी गलत छ भन्ने चिज नछुट्याउन सकेर तपाईँ त्यता लाग्नु भएको?
अहिले हामीले यसरी चाहिँ गलत वा नगलत भनेर छुट्याएर हो, हिजो हामी त्यही छुट्याउने क्रममा त्यही छुट्याउँदा छुट्याउँदै नै यो ठाउँमा पुगेका हौँ नि। त्यसैले त्यसरी छुट्याउन थाल्यो, को गलत औँला ठडाठड गरेर को गलत को सही भनेर चाहिँ हामी चाहिँ बोल्न थालेको कारणले नै हामी यो स्टेजमा पुग्यौँ नि आज। त्यो नबोलेको थियो भने, त्यसो नगरेको थियो भने यो ठाउँमा पाए सायद पुग्दैन थियौँ होला। त्यसैले नहुनु दुर्घटना भइ नै सक्यो। त्यो दुर्घटनाको बिचबाट अझै पनि समीक्षा गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि मलाई लाग्छ नेकपाको बैठक यसमा सक्षम हुनेछ। यो बैठकले गरिने निर्णयहरू चाहिँ वास्तवमा त्यो निर्णयको आधारमा कार्यकर्तालाई देशव्यापी रूपमा गोलबन्द गर्ने, अझ उत्साहका साथ आगामी दिनमा पार्टीलाई एकताबद्ध बनाएर लाने कुरामा कार्यकर्ता सक्षम हुन्छन् भन्ने मलाई लाग्छ।
तपाईँ अब दुईटै माहौलमा हुनुहुन्छ, त्यताको माहौलमा पनि बस्नुभयो एक दुई दिन र यो माहौलमा पनि आज हुनुहुन्छ, दुवैतिरका शीर्ष नेताहरूसँग तपाईँको जो
यो र त्यो नभन्नुहोस् न, यो त पार्टीको मेरो पार्टी हो नि, यो नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यसको बैठकमा बसिरहेको छु त। त्यसो भएको कारणले यो पार्टी मेरो पार्टी हो, म संलग्न भएको पार्टी हो, म त्यो पार्टीको केन्द्रीय कमिटीको सदस्य हुँ, त्यो बैठकमा म उपस्थित छु।
होइन, मैले बुझेँ दाइको, हजुरको मैले भनाइ र आशय बुझेँ। खास मैले भन्न खोजेको के भने अरू धेरै नेता एकपक्षीय भएर एकतर्फका मात्रै कुरा सुनिराख्नु भएको छ, एकतर्फका शीर्ष नेताहरूका कुरा मात्रै सुनिराख्नु भएको छ अहिले। तपाईँ जस्तै धेरै केन्द्रीय सदस्य वा धेरै पूर्व सांसद वा प्रतिनिधि सभाका विघटित प्रतिनिधि सभाका सांसदहरू, तर तपाईँले दुईटै तर्फका शीर्ष नेताका कुरा यो विघटित हुनु वा यो के अरे यो विभाजित हुनु वा फरक फरक ठाउँमा बैठक हुनुको बेलामा तपाईँले सुन्नु पाउनु भएको छ। त्यस कारणले गर्दाखेरि फेरि पनि यो पार्टी एकताबद्ध होला वा एकै ठाउँमा आउन सक्नु होला भन्ने आशा बाँकी छ कि अब मर्यो तपाईँ?
अब विगतको कम्युनिस्ट पार्टीको कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दा अब धेरै तिक्ततापूर्ण घटनाहरू पनि घटे, पार्टीहरू विभाजित पनि भए र विभाजनबाट फेरि एकतामा पनि आए। त्यसमाले यो इतिहास हामीले बेहोरेका छौँ। हाम्रो जीवन धेरै लामो भएन होला, तर नेपाल कम्युनिस्ट आन्दोलनको जीवनमा यी सबै कुराहरू घटेका छन् र हामीले पनि भोगेका छौँ, हामीले पनि देखेका छौँ। त्यसो भएको कारणले म अझै के सम्भावना देख्छु भने निर्वाचन म यो चैत्रतिरै भइहाल्छ म ठान्दिनँ, यो चाहिँ कमसेकम एक डेढ वर्ष निर्वाचन नहुन पनि सक्छ। त्यो बिचसम्म यी पार्टीहरू तपाईँको चाहिँ नेताहरू सम्भवतः कुनै दिन एक ठाउँमा आउने स्थिति पनि बन्न सक्छ होला। त्यसो भएको कारणले त्यो पनि सम्भावना देख्छु, किनभने विगतमा हामीले पार्टी आन्तरिक एकताको लागि गरिएका प्रयासहरू, ती प्रयासबाट नेताहरूमा भएका नेताहरूको बिचमा गरिएका कन्भर्सेसनहरू, सबैतर्फका नेताहरूको बिचमा भएका कन्भर्सेसनको आधारमा हेर्दाखेरि पार्टी पुनः एकताबद्ध हुन सक्छ भन्ने केही आशाहरू अझै जीवित छन्। र यद्यपि अहिले त्यस्तो भएन, अहिले तत्कालको लागि त्यस्तो भएन भने पनि आफूलाई आफ्नो राजनीतिक दृष्टिकोणको आधारमा लागेको पक्षमा दृढतापूर्वक उभिएर पार्टी बनाउने बाहेक अर्को विकल्प छैन।